छोरले नमस्ते साथीहरू, आज चाहिँ हजुरहरूलाई यो केराको बुङ्गा चाहिँ म केलाएर देखाउने छु साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अरुणा झाकोटे भ्लगमा हजुरहरूलाई स्वागत छ है। यो केराको बुङ्गा चाहिँ हेर्नु न, यत्रो ठुलो छैन, यो चाहिँ दुईवटा छ नि, यो आफ्नै हाम्रै बारीको केराको बुङ्गा हो साथीहरू। आज चाहिँ म केराको बुङ्गा केलाउँछु है। हेर्नु न कस्तो राम्रो छ, कस्तो सप्रेको छ क्या साथीहरू। योचोटि चाहिँ ठुलो छ। यसको चाहिँ केरा घारी पनि घरी पनि 10 घरी छ क्या साथीहरू। जति ठुलो केराको त्यो घारी चाहिँ ठुलो भयो, त्यति चाहिँ ठुलो यो बुङ्गा पनि हुँदो रहेछ है। कस्तो राम्रो छैन, ठुलो अनि भित्र पनि राम्रो छ। नेपालमा भए त साथीहरू खाइँदैन थियो, यहीँ विदेशमा आएर चाहिँ हरेक कुरा खानुपर्छ। तर यो त अचार बनाएर खाँदा पनि भयो, तरकारी खाँदा पनि भयो, जेसँग बनाएर खाँदा पनि हुँदो रहेछ क्या साथीहरू यो केराको बुङ्गा चाहिँ। म त खाएको थिइनँ, अस्ति एकचोटि खाएको, अनि त्यहाँदेखि चाहिँ पड्क्यो साथीहरू। अनि ठिक्क तल बारीमा पनि भइरहेको रहेछ, अनि अघि टिपेर ल्याएको साथीहरू। अनि म यो केलाउँदैछु साथीहरू। मेरो भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला साथीहरू है। नेपालमा त वास्तै हुँदैन थियो केराको बुङ्गा, विदेशमा चाहिँ साथीहरू जे चिज पनि साह्रै चिज हुने क्या। हेर्नु कति भइसक्यो, यसको पत्ता पनि यत्रो कपिटा भइसकिसक्यो। कस्तो राम्रो छ नि साथीहरू, हेर्नु न। यस्तो कस्तो फ्रेस न फ्रेस, अर्ग्यानिक, साह्रै राम्रो हुँदो रहेछ यो। अरूहरूले किन किनेर लान्छ बजारदेखि भनेर किनेर चाहिँ खाएकै थिएन साथीहरू मैले। बजारमा पनि बेच्नु भएको छ क्या यो, के हुन्छ होला के गर्छ भनेको त एकदम राम्रो रहेछ नि त यो त। त्यो आलु अनि मसिनो त्यो मटरहरू मिलाएर खाँदा पनि भयो, सब्जी खाँदा पनि भयो, मासुमा मिसाएर खाँदा पनि हुँदो रहेछ साथीहरू यो त केलाउने यो। अनि यो भित्रको मुबा चाहिँ भित्रको एउटा सिन्का हुन्छ, हो त्यो चाहिँ फ्याँक्नुपर्छ, नभए त्यो साह्रो हुँदो रहेछ, त्यो चाहिँ अड्किन्छ फेरि। कलिलोसम्म पनि हुँदो रहेछ त्यो चाहिँ फ्याँक्नुपर्ने रहेछ। केलाएर अनि अलिअलि पफ्याएर राख्ने, अनि अचार खाँदा पनि भयो, सब्जी खाँदा पनि भयो, जे खाँदा पनि हुँदो रहेछ क्या साथीहरू यो केराको बुङ्गा चाहिँ। कस्तो फाइदा है साथीहरू, केरा पनि हुने अनि यसको यो बुङ्गाको अचार पनि हुने, दुईवटा फाइदा रहेछ क्या यो केराको त। पत्रै पत्र पत्रै पत्र होइन, लास्ट भित्रको सानो सानो चाहिँ नकेलाउँदा पनि हुँदो रहेछ, त्यतिकै खाँदा पनि हुँदो रहेछ, मिल्दो रहेछ। दुई तिन स्टेप गर्नु पऱ्यो, त्यहाँदेखि चाहिँ त्यतिकै खाँदा पनि हुँदो रहेछ। कस्तो सेम बाँसको तामाको जस्तै पत्र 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 हुँदो रहेछ क्या, सानो सानो बेबी बेबीहरू निस्किन थाल्यो क्या।
साथीहरू हेर्नु न, दुईटा मैले
दुईटा बुङ्गा केलाको
यति धेरै भयो नि साथीहरू। अब केलाएर अचार खाए पनि
भयो, सब्जी पनि खाए पनि भयो साथीहरू। यो चाहिँ यत्तिकै म
मिसाउने छु। यहाँ चाहिँ कलिलो कलिलो निस्क्यो। केलाएपछि चाहिँ साथीहरू होइन, यो छिप्पेको छिप्पेको ठाउँमा चाहिँ यस्तो निकाल्नु पर्दो रहेछ क्या, यो सिङ्गा जस्तो। यसलाई कस्तो डर हुँदो रहेछ क्या, यसले
चाहिँ अड्किँदो रहेछ। यो चाहिँ पाक्दै पाक्दैन साथीहरू, सबै
छिप्पेको छिप्पेको चाहिँ यस्तो यो निकाल्छु अनि बफाएर राख्छु। अलिक सानो सानोमा, यसमा चाहिँ छैन साथीहरू होइन, यो चाहिँ यत्तिकै म उयो गर्छु। दुईवटा त हेर्नुहोस् न यति धेरै भयो। र साथीहरू मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। अरुणा झाकोटे भ्लगमा हजुरहरूलाई होइन। अनि भिडियो हेरेपछि चाहिँ मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू है। मेरो चाहिँ आज यही बुङ्गा केलाको छोटो मिनी भ्लग लिएर आएको छु साथीहरू होइन। अरुणा झाकोटे भ्लगलाई हेरेर साथ सपोर्ट गरिदिनु होला
है। भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू।
यति धेरै भएको छ है, हेर्नुहोस् कस्तो अर्ग्यानिक साथीहरू होइन। यो केराको बुङ्गा थाहै थिएन नि म त, अब विदेशमा आएपछि मात्रै थाहा हुँदो रहेछ क्या साथीहरू। सबै खानेकुराहरू चाहिँ के खाने के नखानेहरू चाहिँ अब नेपालमा त वास्तै हुँदैन थियो, यहाँ विदेशमा आएर चाहिँ हेर्नु न यस्तो यस्तो खानुपर्छ साथीहरू। त्यो त एकदम अर्ग्यानिक रहेछ नि त, हेल्थको लागि
पनि राम्रो रहेछ। यस्तो
बुझेको त मार्केट हुँदै पनि बेसरी राख्छ क्या। अनि किन राखेको होला यो
केराको बुङ्गा चाहिँ यस्तो के खान्छ होला भनेको त साथीहरू
बल्ल बुझेको त
राम्रो रहेछ नि त हेल्थको लागि। मान्छेले किनी किनी खान्छ है। मेरो त आफ्नै बारीमा आफ्नै बारी छ, केरा घारी छ अनि यसको चाहिँ
यो पनि भयो, अनि
केरा खानु पनि भयो, यो बुङ्गा खानु पनि भयो, दुईटा
दुईटा फाइदा हुँदो रहेछ
रहेछ क्या केरा रोप्दा चाहिँ साथीहरू, एकदम राम्रो रहेछ।
हेल्थको लागि त एकदम राम्रो अर्ग्यानिक होइन। यसलाई त मलजल केही पनि पाउँदैन, आफै आफै माथि सानो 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 हुने अनि माथि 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 हुने, अनि फल पनि फल्ने, यो बुङ्गा पनि खानु हुने, कस्तो राम्रो रहेछ नि। जानिँदैन रहेछ साथीहरू खानेकुरा। बुट्टा त स्वास्थ्यको लागि पनि राम्रो रहेछ।
यति यो दुईटा उ गरेँ।
अझै हुँदैछ अब त्यहाँ बुङ्गा, त्यो अब केलाएर बफाएर राख्ने, जे गर्दा पनि भयो, बफाएर यो केलाएर राख्ने है, जे गर्दा पनि हुन्छ नि। कस्तो राम्रो रहेछ नि हेर्दा। यो चाहिँ कलिलै छ, यो चाहिँ यत्तिकै उयो मिसाइदिन्छु साथीहरू म। ल साथीहरू फेरि पनि म नयाँ भ्लग
भिडियो लिएर अर्को
दिन आउनेछु। आजलाई चाहिँ यति नै साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला साथीहरू। हवस् त है, बाई बाई।
आज चाहिँ घरैदेखि साथीहरू।
हेर्नु न यहाँ केलाउँदै गरेको के के देखाएँ साथीहरू होइन। ल ल बाई बाई, नमस्ते, सेवा।